नमस्कार। तपाईले यो देखिरहनु भएको जुन दृश्य छ देवघाटधाम चितवनको दृश्य हो। चितवन तर्फबाट लिएको दृश्य हो। यद्यपि दृश्य चाहिँ तपाईले तनहुँ देवघाटको पनि देख्नुहुनेछ। पारिपट्टि जुन देख्नुभयो यो देवघाटधाम लेखेको ठाउँ चाहिँ नवलपरासी पर्छ, जसलाई नवलपुर पनि भनिन्छ आजभोलि। र यो चाहिँ हामी जहाँ छौँ, यी भक्तजन जो देख्नुभएको छ उहाँहरू चितवनमा हुनुहुन्छ, अथवा म स्वयं पनि चितवनमा बसेर यतिखेर माघे सङ्क्रान्ति मेलाको देवघाटबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु। आज मिति 2081 साल माघ महिनाको 1 गते मकर सङ्क्रान्तिको दिन, पावन अवसर। बिहानको 8 बजेको छ र यो सूर्योदयसँगै उदाउँदो सूर्यको यो न्यानोसँगै जाडो समयमा सूर्यको यो न्यानोसँगै तपाईसँग बसेर यो प्रत्यक्ष चाहिँ दर्शन, प्रत्यक्ष छायाङ्कन गर्ने काम गरेको छु। सबैभन्दा पहिला यहाँलाई मकर सङ्क्रान्तिको धेरै धेरै शुभकामना। तपाईँ देखिरहनु भएको छ श्रद्धालुहरू स्नान गरिरहनु भएको छ यो सङ्गम स्थलमा देवघाटमा। मकर मेला भर्न आउनुभएका श्रद्धालुहरू यसरी यहाँ आएर नारायणी नदीमा स्नान गर्ने गर्नुहुन्छ। यो पारिपट्टि तपाईँले जुन देख्नुभयो तनहुँमा हैन, कोही उता पुल तरेर आउनुहुन्छ त्यहाँ, कोही उता दासढुङ्गाबाट पनि आउनुहुन्छ, कोही यता चितवनतिरबाट डुङ्गामा, यी डुङ्गाहरू तपाईँले देख्नुहुन्छ अहिले, डुङ्गाहरूमा पनि पारी गएर स्नान गर्नुहुन्छ। कतिपयले यतै वारी नै चितवनतिर नै पनि स्नान गर्ने गर्नुहुन्छ। हामी देखिरहेका छौँ स्नान गरिरहनु भएको छ। दुवैतिर स्नानको क्रम आफ्नो अनुकूलता अनुसार, आफ्नो रुचि इच्छा अनुसार भक्तजनहरूले गर्ने गर्नुहुन्छ। यो भिड हेर्नुहोस् त, नदीको किनारमा सबैभन्दा पहिला यहाँ स्नान गर्ने गरिन्छ। स्नान गरिसकेपछि अनि आफ्नो जुन कर्म छ, जुन आफ्नो आध्यात्मिक, सांस्कृतिक, धार्मिक क्रियाकलापहरू त्यो नदी किनारमा गर्ने प्रचलन रहेको छ। त्यसमा आज चितवनका सबैभन्दा धेरै, त्यसपछि गैँडाकोट नवलपरासी, त्यसपछि तनहुँ अनि लमजुङ, गोर्खा, मकवानपुर, धादिङ लगायतका जिल्लाहरूबाट, कास्की लगायतका जिल्लाहरूबाट भक्तजनहरू यहाँ स्नान गर्न आउने गर्नुहुन्छ अधिक रूपमा। त्यसो त देशैभरिबाट, देशका विभिन्न स्थलहरूबाट श्रद्धालुहरू देवघाटमा आउनुहुन्छ र यहाँ स्नान गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ मन्दिरहरूको। प्रकृतिको काखमा रहेको देवघाटमा रमाउनुहुन्छ, राम्रा राम्रा सेल्फीहरू खिच्नुहुन्छ, तस्बिरहरू खिच्नुहुन्छ, नदीमा सैर गर्नुहुन्छ, दान पुण्य आदि गर्नुहुन्छ र आफूलाई शान्त तुल्याउनुहुन्छ, आत्मशान्तिको लागि प्रयासहरू गर्नुहुन्छ। यसरी डुङ्गाहरूबाट पनि ओहोर दोहोर गरेर यहाँ नारायणी नदीमा ऱ्याफ्टिङको आनन्द पनि उहाँहरूले लिन सक्नुहुन्छ, लिइरहनु भएको छ, हामी लिन सक्छौँ। यो देवघाटको आज खास विशेष अवसर, मकर सङ्क्रान्तिमा अझ बढी यहाँ श्रद्धालुहरू विशेष आस्थाका साथ आउने गर्नुहुन्छ र यो शीतल निर्मल जलमा नुहाउने गर्नुहुन्छ। मैले पनि भर्खरै यो नदीमा स्नान गरिसकेपछि तपाईसँग यो दृश्यलाई प्रसारण गरिरहेको छु, प्रत्यक्ष रूपमा यसलाई छायाङ्कन गरिरहेको छु। प्रिय सज्जन, देवघाटधाम नेपालका प्रसिद्ध तीर्थस्थलहरूमध्ये पर्दछ। यो नेपालकै मध्य भूभाग चितवन र तनहुँको यो क्षेत्रमा रहेको केन्द्रीय भनौँ, अब यो मध्यस्तरीय भनौँ न, होइन, सबैको केन्द्रमा रहेको भनौँ न, यो चाहिँ तीर्थस्थल हो, मध्य भागमा पर्ने। पुराणमा पनि यसको निकै ठुलो महिमा छ। यसलाई रुरु क्षेत्र, आदि प्रयाग आदि नामले पुकारिएको छ। यसलाई देवघाट पनि भनिन्छ, देवघाट पनि भनिन्छ। देवताहरूले जुन घाटमा स्नान गर्नुहुन्छ त्यो घाट नै देवघाट हो। देवताहरूले स्नान गर्ने घाट भएका हुनाले पनि यसलाई देवघाट नामकरण गरिएको हो भनेर पनि भनिन्छ। त्यस्तै देवाट, देवता नाम अटनम, होइन, अटन भनेको पर्यटन भनेको, अटन भनेको घुमफिर गर्ने, देव भनेको देवताहरू, देवताहरू घुमफिर गर्ने, रमाउने, विचरण गर्ने स्थली भएको हुनाले पनि यसलाई देवघाटधाम भनिएको भनेर अर्थ गर्नेहरू पनि हुनुहुन्छ। र हाम्रो पुराणहरूमा देवघाट शब्दलाई पनि विशेष रूपमा प्रयोग गरिएको छ र विद्वानहरूले यी शब्दको प्रयोग गर्नुहुन्छ। ल हेर्नुहोस्, यसरी चिसोमा सबै चिसो बिर्सिएर आस्था, स्नानको आस्था, स्नानप्रतिको आस्था प्रकट गर्नुहुन्छ। हामीसँग निकै राम्रो संस्कृति छ प्रिय सज्जन, होइन? ठिक छ, अब यहाँ धेरै मानिसहरूले नदीमा नुहाउँदाखेरिमा नदी अलिकति धमिलो भएको पनि हुनसक्छ है, अलिकति थोरै फोहोर भएको पनि हुनसक्ला। तर के छ भने हामी यहाँ स्नान गर्छौँ नि, स्नान गर्नुको खास हाम्रो सन्देश के त भन्दा हाम्रो नेपालका प्रत्येक नदीहरू अत्यन्त पवित्र छन्। हामीले कहिले पनि यसरी तीर्थमा गइसकेपछि जमेको पोखरीमा खासै स्नान गर्दैनौँ। त्यहाँ स्नान गर्छौँ जहाँ नदी छ, अर्थात् बगिरहेको ठाउँमा। के सोचेर भने बगिरहेको पानी पवित्र हुन्छ, निर्मल हुन्छ। नबगेको पानी त हाम्रै घरमा छ नि, छैन र? हाम्रो प्रत्येक हाम्रा घरहरूमा ट्याङ्कीहरू छन्, धाराहरूबाट पानी आउँछन्। धाराबाट आउने पानी पनि आखिर ट्याङ्कीबाटै आएको हो, नबगेको पानी हो नि त, होइन र? जमेको पानी हो। हामी त्यहाँ सधैँ नुहाइरहेका छौँ नि त, सङ्कलन गरिएको जमेको पानीमा त। त्यसैले बगेको नदीको महत्त्व छुट्टै छ, किनकि बगेको नदीको पानी पवित्र हुन्छ, निर्मल हुन्छ। नदी बगिरहन्छ, यसैले नदीमा धेरैले जतिसुकै फोहोर फाले पनि त्यो पवित्र भइहाल्छ। हेर्नुहोस्, फोहोर जाने बगाउने नै नदीले हो। फेरि याद गर्नुहोस् है, संसारमा तपाईँ हामीले जति धेरै फोहोरहरू गर्छौँ ती गरेका सबै फोहोरहरूलाई वर्षाको पानीले धुँदै पखाल्दै नदीमा लिएर जान्छ र नदीहरूले ती सबैलाई सोरेर लिएर अनि समुद्रमा जान्छन् र समुद्रमा त्यो फोहोर गइसकेपछि त्यहाँ हिरा, मोती, नुन, सुन, चाँदी आदि इत्यादि के के बन्नुपर्ने हो त्यो सबै बन्दछ। भन्न खोजेको नदी त्यति पवित्र हुन्छ किनकि नदी जम्दैन। गतिशीलता नै पवित्रताको निशानी हो भन्ने मेसेज पनि जान्छ। हामीले नदीमा स्नान गर्नुको अर्थ, बगिरहेको पानीमा स्नान गर्नुको अर्थ बगिरहेको पानी पवित्र हुन्छ, कञ्चन हुन्छ, निर्मल हुन्छ, होइन, सफा हुन्छ, स्वच्छ हुन्छ, पवित्र हुन्छ। र त्यो पवित्र नदीमा स्नान गरियो भने हामी पनि पवित्र हुन्छौँ, निर्मल हुन्छौँ, स्वच्छ हुन्छौँ भन्ने यो मनोविज्ञानका साथ हामी यहाँ आएर स्नान गर्ने गर्दछौँ। यद्यपि अब स्नान गर्ने ठाउँ हामीले सोचे जस्तो अरू बेलामा जस्तो धेरै मान्छेको भिडभाड हुँदाखेरिमा सफा पवित्र नहुन सक्छ, तर हाम्रो मन चाहिँ पवित्र छ र हामीले यहाँ नुहाइसकेपछि स्वतः स्वयंमेव रूपमा पवित्रताको अनुभूति गर्दछौँ। यसैले श्रद्धालुहरू यस्ता नदीहरूमा, खास गरी देवघाट जस्ता तीर्थहरूमा, नारायणी नदीका किनारहरूमा स्नान गर्ने गर्नुहुन्छ। यी स्नान गरिरहनु भएको छ, हामी देखिरहेका छौँ श्रद्धालुहरू। र स्नान गरिसकेका अथवा गर्ने क्रममा रहनुभएका कतिपय श्रद्धालुहरू हामी यो तटमा देख्छौँ। यहाँ फुलको डोली लिएर जाँदै हुनुहुन्छ। अब यहाँ के छ भने विभिन्न यज्ञहरू पनि छन्, हेर्नुहोस् है, विभिन्न मण्डपहरू देख्न सक्नुहुन्छ, तोरणहरू पनि टाँगिएका छन्। यहाँ आज व्रतबन्ध गर्ने थुप्रै बटुकहरू हुनुहुन्छ। विभिन्न देशका विभिन्न ठाउँबाट यो पवित्र नदीको तटमा व्रतबन्ध गर्दाखेरिमा यसको पुण्य नै छुट्टै हुन्छ भन्ने उद्देश्यले, त्यो मान्यताले आफ्ना छोराहरूलाई नदीको किनारमा लिएर आएर स्नान गर्ने अथवा व्रतबन्ध गर्ने जुन हाम्रो संस्कार छ त्यो आफैमा अत्यन्त पवित्र संस्कार छ। यसरी गुरुहरू यहाँ बसेर बटुकहरूको व्रतबन्धमा साथ दिनुहुन्छ। कसैको श्राद्ध कर्म हुनसक्छ, अर्थात् आफ्नो तिथि अनुसारको, आफ्नो आवश्यकता अनुसारको, आफ्नो संस्कार संस्कृति अनुसारका विभिन्न धार्मिक अनुष्ठानहरू पनि नदीको, पवित्र नदीको तटमा बसेर गर्दाखेरिमा पुण्य चाहिँ अझ बढी प्राप्त हुन्छ भन्ने विश्वासका साथ यहाँ आज अन्य पवित्रतम धार्मिक अनुष्ठानहरू पनि हुँदैछन्। यो दृश्यलाई हेर्नुहोस् कति रमाइलो छ। श्रद्धालुहरू डुङ्गा चढेर वारपार गरिरहनु भएको छ। देवघाट आउनको लागि यदि तपाईँ मुगलिङतिरबाट आउँदै हुनुहुन्छ, काठमाडौँ पोखरातिरबाट भने तपाईँ दासढुङ्गा हुँदै तनहुँतिर आउन पनि सक्नुहुन्छ। सबैभन्दा पहिला त्यो बाटो आउँदाखेरिमा तनहुँतिर आउनुभयो भने यो जुन नदी बगेको छ, हामी वारिपट्टि चितवनतिर छौँ, पारिपट्टि जुन छ त्यो पारिपट्टिको देवघाटतिर पुग्न सक्नुहुन्छ। पारिपट्टिको देवघाटमा ऊ त्यो पारिपट्टि हो, यहाँ हेर्नुहोस् त, पारिपट्टि चाहिँ नुहाउँदै हुनुहुन्छ नि, त्यहाँ पुगिन्छ दासढुङ्गाबाट आउँदाखेरिमा होइन। अब तपाईँ यता नारायणघाटदेखि काठमाडौँ जाने बाटोमा पर्ने आँपटारीबाट भित्र छिर्नुभयो भने जहाँ अहिले हामी बोलिरहेका छौँ यो ठाउँ हो, यो ठाउँमा आइपुगिन्छ, यो वारिपट्टि चितवनतिरको देवघाटमा आइपुगिन्छ। अनि तपाईँ रामनगर ठिमोराको भएर पनि तपाईँ तनहुँतिर देवघाटतिर जान सक्नुहुन्छ। विभिन्न माध्यमहरू छन्, खास गरी तिनवटा माध्यम। अब पारी गैँडाकोटतिरबाट आउनुभयो भने तपाईँ पारी नवलपरासी हर्दी भन्ने ठाउँको पुल तरेर तपाईँ तनहुँतिर आउन सक्नुहुन्छ। विभिन्न ठाउँबाट हामी देवघाटको यो नदीसँगमा स्नान गर्न आउन सक्छौँ, जोडिन सक्छौँ। त्यसैले प्रिय सज्जन, देवघाटको स्नानको अत्यन्त ठुलो महत्त्व हामीले यहाँ देखिरहेका छौँ। देवघाटलाई देवहाट पनि भनिन्छ, जुन सन्दर्भमा हामीले चर्चा गऱ्यौँ। देवताहरू यहाँ घुमफिर गर्ने हुनाले, यहाँ विहार गर्ने हुनाले, रमाइलो गर्ने हुनाले होइन, देवानाम अटह भनेर देवाट भनेर यसलाई भनिएको छ पुराणहरूमा। यसैले यो देवघाट रहन गयो भन्ने छ। अर्को, देवताहरूले स्नान गर्ने यो पवित्र स्नान घाट भएका हुनाले पनि यो देवघाट भयो भन्ने अर्को विश्वास छ। जे होस्, अवश्यमेव राम्रो ठाउँ सबैलाई प्रिय लाग्छ। देवताहरू पनि यहाँ स्नान गर्नुहुन्छ, खास गरी मकर सङ्क्रान्तिको दिन, आजकै तिथिमा, आजैको यो बिहान 3 बजेपछि देवताहरू स्नान गर्नुहुन्छ भन्ने विश्वास छ बिहानको होइन। अनि त्यसैले आज बिहानैदेखि नै करिब 2-3 बजेपछि श्रद्धालुहरूले यहाँ स्नान गरेर फर्कने क्रम सुरु हुन्छ। कतिपयको चाहिँ व्रतबन्ध आदि अनुष्ठानका, श्राद्ध कर्म आदि अनुष्ठानका कार्यक्रमहरू छन् भने त्यसरी त्यो अनुष्ठान पनि गर्ने गर्नुहुन्छ। यस प्रकार देवघाटमा मकर मेला सम्पन्न हुने गर्दछ। आत्मीय सज्जन, केही वर्ष पहिला भनौँ, अलि 10-15 वर्ष अगाडि देवघाटमा मानिसहरू मकर सङ्क्रान्तिमा अझ धेरै आउने गर्नुहुन्थ्यो। हुन त अहिले पनि आउनुहुन्छ। त्यतिखेर मकर सङ्क्रान्तिमा अझ बढी देवघाटको मूल महत्त्व मकर सङ्क्रान्तिको बेलामा मात्रै थियो भनौँ। मकर मेलामा धेरै मानिसहरू आउनुहुन्थ्यो, अरू पर्वहरूमा खासै आउनुहुन्थेन, किनकि त्यतिखेर समस्या पनि थियो, सामाजिक सञ्जाल थिएन होइन, यो चाहिँ सोसल मिडियाहरूको चाहिँ अभाव थियो, सञ्चार सम्पर्क त्यति राम्रो अहिले जस्तो प्रभावकारी थिएन, यातायात सम्पर्कमा त्यति राम्रो थिएन, यसैले चाहेर पनि आउन सजिलो थिएन। अहिले त प्रत्येकले आफैसँग साधनहरू लिनुभएको व्यक्तिगत साधन पनि छन्, खुर्र आउन पनि सकियो। यसैले हरेक तिथिमा, अहिले मकर सङ्क्रान्तिको बेलामा मात्रै होइन, यस्ता हरेक तिथिहरूमा देवघाटमा श्रद्धालुहरू निरन्तर रूपमा आइरहनुहुन्छ र नुहाइरहनुहुन्छ अथवा स्नान गरिरहनुहुन्छ, यस्ता धार्मिक अनुष्ठानहरू गरिरहनुहुन्छ। यदि तपाईँ पनि देवघाटमा आउनुभएको छैन, देवघाटमा स्नान गर्ने सोचमा हुनुहुन्छ, देवघाटमा आएर आफ्ना धार्मिक अनुष्ठानहरू नदी तटमा गर्न पाए हुन्थ्यो, मन्दिरहरूमा गर्न पाए हुन्थ्यो भन्ने सोच्नुहुन्छ, चाहनुहुन्छ भने तपाईँ पनि यहाँ आएर आफ्नो सङ्कल्प, इच्छा, सपना पुरा गर्न सक्नुहुन्छ। जसरी आज पुरा गर्नुभएको छ। र खास गरी देवघाट चाहिँ मकर स्नानका लागि अलि बढी प्रसिद्ध छ। यो कहिलेदेखि सुरु भयो भन्ने खास ठ्याक्कै यकिन यति सालदेखि सुरु भयो भनेर हामी भन्न सक्दैनौँ। हजारौँ, के हजारौँ नभनोस्, वर्षौँ वर्ष पहिला, पचासौँ वर्ष अघिदेखि यो सुरु भएको छ। 100 वर्ष भनौँ करिब करिब अब यो चाहिँ अब सुरु भएको छ। अब यो त इतिहास पुराणहरूमा त वैदिक समयदेखि नै, देवताको समयदेखि नै यसको महत्त्व थियो। देवताहरू भ्रमण गर्नुहुन्थ्यो, यहाँ आएर स्नान गर्नुहुन्थ्यो भनेपछि त यसको अब पौराणिक समयदेखि नै पुरातन महत्त्व छ यसको होइन। तर अब यो हाम्रो लोक व्यवहारमा यो यसरी स्नान गर्न थालिएको चाहिँ यो करिब 50 देखि 60, 70, 100 वर्ष वरपर होला। मैले पनि यहाँ चाहिँ यो स्नान गरेर नियमित रूपमा यो देवघाटको मकर मेलामा सहभागी भएको म स्वयं पनि 40-45 वर्ष जति भयो, 40 वर्ष भयो भन्नुहोस् न। भनेपछि करिब करिब 70, 80, 100 वर्ष भनौँ न, 100 वर्षदेखि नै यो सुरु भएको होला। पहिला अलिकति न्यून रूपमा थियो हुनसक्छ, अब अहिले चाहिँ अब यसरी अलि अलि बृहत रूपमा, व्यवस्थित रूपमा हुने गर्छ।
र यहाँले अहिले सायद थाहा पाइसक्नु भएको छ, देवघाटमा श्रद्धेय ईश्वर कृष्ण महाराजको सङ्कल्पमा देवघाट एक महिने देवघाट महामहोत्सवको आयोजना गरिएको छ। त्यसको पनि तयारी गरिएको छ। आज मकर सङ्क्रान्तिबाट सुरु भएको छ र सम्भवतः यो महिनाभरि भक्तहरूको चहल पहल यहाँ हुने नै। जो सबैले आफ्नो ठाउँबाट आफ्नो आस्था र आफ्नो श्रद्धा अनुसार आफ्नो आफ्नो काम गरिरहनु भएको छ, कर्महरू गरिरहनु भएको छ। यो भिडभाड यतिखेर तपाईँले भर्खरै हाम्रो यो च्यानल हेर्नुभएको छ भने तपाईँले देखिरहनु भएको यो दृश्य देवघाट धामको दृश्य हो। आज मकर सङ्क्रान्तिको दिन बिहान 8:15 बजेको छ। यतिखेर यो समयमा चितवन, नवलपरासी, तनहुँ आसपास क्षेत्रका विशेष भक्तजनहरू र देशैभरिका भक्तजनहरूको यहाँ उपस्थिति छ र खास गरी नेपालको सिमानासँग जोडिएका भारतका विभिन्न जिल्ला, भारतका विभिन्न स्थानहरूबाट समेत भक्तजनहरू यहाँ उपस्थित हुनुभएको छ। यसरी व्रतबन्धका विभिन्न यज्ञहरू यहाँ भइरहेका छन्। बटुकहरूको व्रतबन्धको कार्यक्रम पनि यहाँ भइरहेको छ। आफ्नो क्षमता हैसियत अनुसार दान पुण्य गर्ने कामहरू पनि भक्तजनले गरिरहनु भएको छ। जीवनमा हाम्रा पर्वहरूले हामीलाई पवित्र हुन प्रेरित गरिरहेका हुन्छन्। हामी आफ्नो काममा लागिरहँदाखेरिमा, आफ्नो जीवनशैली, गृहस्थको जीवनशैलीलाई अपनाइरहँदाखेरिमा कतिपय कल्मसहरू, मानसिक शारीरिक कल्मसहरू हामीसँग जम्मा भएका हुन सक्छन्। हामीसँग लोभ, काम, क्रोध, ईर्ष्या, द्वेष आदि इत्यादि हैन, शरीरका विभिन्न मैलहरू, मनका मैलहरू, जीवनका मैलहरू। अब हामीले यहाँ आएर स्नान गर्नुको पछाडिको कारण के भने हाम्रो शरीरको मैल सँगसँगै मनको मैल पनि जाओस्, काम, क्रोध, लोभ, मोह पनि यो नदीको पानीसँगै बगेर जाउन्। यो पनि हाम्रो मनोवैज्ञानिक अर्थ हो यसरी देवघाटमा स्नान गर्नुको। त्यसैले आत्मीय सज्जन, यो देवघाटधाम जो हामी देखिरहेका छौँ, यो हाम्रा विभिन्न खालका कल्मसहरू पखाल्ने यो सङ्गम स्थल हो। यहाँको कञ्चन पानीले हैन हाम्रा सबै फोहोरहरू पखाल्ने हैसियत राख्दछ। देवघाटको पानीमा त्यो शक्ति छ, त्यो ताकत छ, त्यो ऊर्जा छ। जो पवित्र छ उसले नै पखाल्ने हो। हेर्नुहोस्, फोहोरले त कसरी पखाल्छ र? पखाल्दैन नि। नदीको पानी पवित्र छ, यसैले हाम्रो फोहोर उसले पखाल्ने हो है। यसैले पवित्र जो छ उसैले नै पखाल्न सक्छ। जो शान्त छ उसैले हामीभित्रको अशान्ति हटाउन सक्छ। जो आफै निर्मल छ उसले नै हामीलाई निर्मलताको पाठ सिकाउन सक्छ। जो चाहिँ सज्जन छ, सत्पात्र छ, सत्यमा हिँडेको छ, उसले नै हामीलाई सत्यमा हिँड्ने सूत्र प्रदान गर्न सक्दछ। यसैले यो नदीको स्नान गर्ने कुरा एउटा सानो कुरा मात्रै हो, यस एकैसाथ यसका धेरै अर्थहरू छन्। प्रिय मित्रहरू, आजको यो मकर सङ्क्रान्ति मेलामा यसरी हामीले देवघाटको नदी सङ्गममा, नारायणीको सङ्गममा बसेर तपाईँलाई प्रत्यक्ष देवघाटको महत्त्वका बारेमा बयान गऱ्यौँ, यहाँको दृश्य यहाँहरूको बिचमा प्रस्तुत गऱ्यौँ।
यति प्रेमका साथ हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँप्रति धेरै धेरै आभार व्यक्त गर्दछु। जय मकर सङ्क्रान्ति, जय देवघाट। नमस्कार।